बाबुछोरीको सम्बन्धलाई नै प्रश्न चिन्ह उठाइदिए क्या कोही कोही मान्छेहरूले भनौँ या चाहिँ नि प्रतिक्रिया दियो।
होइन, मैले चाहिँ अब यस्तो नि त, किनभने अब मैले अहिलेसम्म मलाई बाबाले हाम्रो लागि के गरिदिनु भएको छैन नि त, उहाँले गरिदिनु भयो नि त। त्यो गरिसकेपछि चाहिँ मैले उहाँलाई आफ्नो बाबा सम्झेर चाहिँ मैले उहाँलाई बाबाको एउटा दर्जा दिएको थिएँ होइन। तर अब हुन त दर्शकहरूले अलिकति नराम्रै नै सोच्नु भएको छ। यतिसम्म भनेको छ कि एकजना सिस्टरले त झन् अझ जुन पैसा दिएको थियो गजेन्द्र सर, त्यो पैसा चाहिँ फिर्ता लिनु पनि भनी जुन म्यासेज आएको थियो होइन।
त्यही अपराधै चिताउनु, पापै चिताउनु त्यो पवित्र सम्बन्धमाथि त त्यो अलिक नराम्रो हो नि, चित्त दुख्दैन होइन, सबैलाई चित्त दुख्छ नि त।
होइन, एकदमै दुख्छ। जस्तै भनौँ न, मलाई पनि त अब मैले जुन गल्ती नै गरेको थिएन, मलाई त्यही कुराको आरोपहरू आइरहेको थियो भने मलाई त कति चित्त दुखाएको थियो होइन, कति रिस उठिरहेको थियो। कहिले त सबै कुरा बङ बुङ भन्नुपर्छ कि भन्ने पनि आफूलाई भएको थियो। तर होइन, कहिलेकाहीँ अब के गर्दा गर्दै पनि मान्छेहरूले चाहिँ जस खुट्टा तान्नेहरू आउँदो रहेछ।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी चाहिँ नि आदरणीय समाजसेवी सृष्टि तामाङसँग विशेष कुराकानी गर्दैछौँ। केही समय अगाडि विभिन्न भ्रमहरू सृजना भएका थिए र उहाँलाई चाहिँ विवादमा तान्ने काम पनि भएको थियो। यसबिचमा उहाँको त्यो प्रष्टीकरण लिँदैछौँ आज हामी र के हो त वास्तविकता के भएको थियो र उहाँको समाजसेवा कसरी अगाडि बढिरहेको छ यो विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
नमस्ते, धन्यवाद। एकदमै नमस्ते गर्दैछु अङ्कल।
नमस्ते नानी।
नमस्ते।
यहाँ नि झन् राम्री हुनुभएको छ, के छ यसको रहस्य?
राम्रो छु र भने म पहिला पनि त्यस्तै थिएँ त।
राम्रीको राम्री, राम्रीको राम्री हुँदै जानुभएको छ।
होइन, म पहिला पनि त्यस्तै थिएँ।
हेर्ने आँखा राम्रो भनेछ
तपाईँको हेर्ने आँखा राम्रो भएर ल।
दर्शक श्रोताको, मेरो भन्दा नि।
होइन, मेन गरी त हजुरको नि, हजुरले राम्रो नसोचे भने त अरूले कहाँ राम्रो देख्छ र मलाई।
कसरी चलिरहेछ जिन्दगानी?
अहिले त्यो ठिकै चलिरहेछ, अहिले कामहरू बन्द छ मेरो। अनि त्यही यताउता हिँड्ने, अब दुखी पीडितहरूलाई अलिअलि अब आफूले सकेको मिलेर त्यही सहयोग गर्ने मात्रै छ अहिले।
हजुर, तपाईँको काम ठप्पै बन्द हो,
अहिले चाहिँ ठप्पै छ।
तर कामै बिर्सेको हो कि सृष्टि तामाङले भनेर तपाईँलाई खैरो खनेको पनि देखियो।
छैन, कहाँ काम बिर्सिनु, अहिले नानो पनि त छ नि। अब यस्तो कोभिडको बेलामा नानो लिएर जान पनि त गाह्रो छ, त्यही पनि अब हस्पिटलको नजिकै छ। त्यो नजिकै भएपछि त जान पनि मिलेन नि त। अब 2 रुपियाँको लोभले भोलि अब आफूलाई त्यसको डबल त्यही भएर खर्च गर्नु पऱ्यो भने त के अर्थ रह्यो र। त्यही भएर अहिले
भनेपछि तपाईँ समाजसेवी पनि बनिसक्नुभयो,
समाजसेवी अब भर्खर भर्खर सुरु मेरो जस इच्छाहरू भर्खर भर्खर पुरा हुँदैछ भनौँ न।
तपाईँको सानैदेखिको सपना। हजुर, के के गर्नुभयो त्यो लकडाउनमा भनिदिनुहोस्।
यो लकडाउनमा मैले अस्ति 14 गतेसम्म त मैले चिया नै बेचिरहेको थिएँ। 14 गतेपछि चाहिँ मैले बेच्न छोडेँ, नानो आएपछि चाहिँ।
हजुर
नानो आएपछि चाहिँ मैले बेचेको छुइनँ। अब 1-2 दिन नजाऊँ कि मैले उता पनि फोन गरेँ, म आउँ कि नआउँ भनेर सोधेको। अब दाइहरूले पनि अब यस्तो छोरी छ, छोरी लिएर त नआऊ, अब हस्पिटलको छेउमा छ, फेरि त्यहाँ सबै कोभिडहरू राखेको मात्रै मान्छेहरू छ, अब यस्तो बेलामा आएर बेकारमा किन रिस्की लिन्छौ, रिस्की नल्याऊ, 1-2 दिन नआउँदा केही नै हुँदैन, अलिकति खोलेपछि अलिक राम्रो नर्मली भएपछि मात्र बल्ल आऊ भन्नुभएको छ।
हजुर,
अनि त्यही भएर अब 1-2 दिन चाहिँ जाँदिनँ होला।
यति राम्रो मान्छेको कुरा काट्ने मान्छेहरू पनि धेरै हुँदो रहेछन्।
संसारै त्यही त हो नि, कुरा नकाटी त कहाँ पच्छ त होइन। केही गर्दाखेरि उतार चढाव त आइहाल्छ नि, त्यो थाहा नै भएको कुरा हो होइन। अब राम्रो काममा पनि आउँछ भने नराम्रो काममा पनि सबैमा आउँछ नि।
अनि अहिले गजेन्द्र दाईसँगको सम्बन्ध चाहिँ के छ? तपाईँको सम्बन्ध साँच्चैकै बिग्रेको हो त?
छैन, मैले त्यस्तो गजेन्द्र सर मेरो त्यस्तो सम्बन्ध के पनि बिग्रिएको छैन, हाम्रो राम्रै छ।
बिग्रेको छैन। तर सृष्टि तामाङले गजेन्द्र सरलाई माया मारेको हो कि भन्ने कमेन्टहरू धेरै थुप्रो देखाएको थिएँ मैले।
अब कमेन्ट गर्ने त त्यही गरिहाल्छ नि होइन। अब विवादमा आइरहेको थियो अस्ति नै बिचमा, अब त्यो सानोतिनो कुराहरूले गरेर अब विवादमा आएपछि त त्यो मान्छेहरूले त लेख्न त अवश्य भइहाल्छ नि होइन, त्यो देखेको कुरा त अब लेख्नु त परिहाल्यो नि। तर छैन, म त्यस्तो उहाँले मलाई त्यस्तो ठुलो गुण लाउनु भएको छ होइन, उहाँको गुण म कहिले पनि तिर्न सक्दिनँ, किनभने मेरो 3 वर्षको गुण उहाँले यति सजिलोले होइन, यति भनौँ न जस चुट्की भरमै भनौँ न, एउटा त चुट्की भरै त हो नि, त्यो मेरो लागि त ठुलो ऊ थियो। यति आनन्दले उहाँले मलाई चाहिँ सल्भ गरिदिनु भएको छ। तर अब हुन त कतिपय मान्छेहरूले चाहिँ त्यसलाई नराम्रो पनि सोच्नु भएको छ, तर मेरो लागि जस उहाँ अब कमेन्टहरू आएको छ नि त त्यस्तै नराम्रो नराम्रो होइन, नानाभाती।
नराम्रो भन्नाले कस्तो खालको?
अब सुरुमा नानाभाती नै कमेन्टहरू आइरहेको थियो, अब हामीले दुईजनालाई जोडेर धेरै नराम्रो कुराहरू पनि ल्याएको थियो होइन। अब त्यही भएर कहिलेकाहीँ त्यो कमेन्टले गर्दाखेरि पनि आफूलाई चाहिँ अलिकति असर पनि पर्छ होइन, परेको पनि थियो। त्यही भएर अहिले चाहिँ कस्तो लाग्दो रहेछ भने आफूले राम्रो गरिरहेछ भने अरूले जेसुकै गरे पनि केही फरक नहुँदो रहेछ भन्ने कुराहरू चाहिँ जस्ट सिक्यो।
हो, ठ्याक्कै पोइन्टमा आउनु हो नि त तपाईँ, होइन त?
हजुर
तपाईँ काम गर्दै जाने हो भन्नेले जे भन्छन् होइन, आफू चाहिँ गलत नहुने हो।
हजुर एकदमै एकदमै जस त्यो कुराहरूलाई चाहिँ आफूले पचाएर हिँड्नु पर्दो रहेछ भन्ने चाहिँ थाहा पाइयो।
होइन, आफूले गल्ती नै गरेको छैन, नडराउनु नबिराउनु भन्ने भनाइ नै छ नि, होइन र?
एकदमै जस आफू गलत छैन भने पनि अरूले जेसुकै भने पनि त्यो कुराहरूलाई चाहिँ आफूले उ गर्नु पर्दो रहेछ भन्ने थाहा पाइयो।
तर हजुर, तर गजेन्द्र सरको कता कतै अलिअलि चित्त दुखाइ हो कि मलाई सृष्टिले माया माऱ्यो भनेर
खै मैले चाहिँ त्यस्तो कुनै माया मारेको छैन गजेन्द्र सरलाई होइन। अब कुरा हुन्छ हाम्रो, हुन्छ।
फोन सम्पर्क भइरहेछ, कुरा हुन्छ। अनि तपाईँहरूलाई आरोप पनि हजुर हजुर।
आजभोलि चाहिँ एक दुई दिन अलिकति कुरा भएको छैन, अब सर पनि बिजी हुनुहुन्छ होला। अनि अब म पनि नानु भएपछि मैले पनि आजभोलि अलिकति नानुतिरै ध्यान छ मेरो।
अनि तपाईँहरूलाई त जस्तो अब बाउ छोरी एक त तपाईँले कर्म दिने बाउ भनेर सम्झिनु भएको थियो, त्यो मात्र नभएर हामीसँग मानवताको सम्बन्ध पनि छ होइन? बाउ छोरीको सम्बन्धलाई नै प्रश्न चिन्ह उठाइदियो क्या कोही कोही मान्छेहरूले भनौँ या चाहिँ नि प्रतिक्रिया दियो।
होइन, मैले चाहिँ अब यस्तो नि त, किनभने अब मैले अहिलेसम्म मलाई बाबाले हाम्रो लागि के गरिदिनु भएको छैन नि त, उहाँले गरिदिनु भयो नि त। त्यो गरिसकेपछि चाहिँ मैले उहाँलाई आफ्नो बाबा सम्झेर चाहिँ मैले उहाँलाई बाबाको एउटा दर्जा दिएको थिएँ होइन। तर अब हुन त दर्शकहरूले अलिकति नराम्रै नै सोच्नु भएको छ।
हजुर,
ठिकै छ, केही छैन, हाम्रो बिचमा जे भए पनि हामी राम्रो छौँ होइन। हाम्रो भनौँ न व्यवहारहरू सबै राम्रो छ, अरूले जेसुकै सोचे नि अब त्यो केही फरक पर्दैन हामीलाई। र सरले पनि अहिलेसम्म मलाई राम्रो ठान्नु भएको छ, उहाँको फ्यामिलीहरूले, मेरो फ्यामिलीहरूले सबैले हामीलाई अब राम्रै दिनुभएको छ भने अब अरूले जेसुकै सोचे नि के फरक पर्यो र।
त्यो पनि हो हुन त, तर ठ्याक्कै अपराधै चिताउनु पापै चिताउनु त्यो पवित्र सम्बन्धमाथि त त्यो अलिक नराम्रो हो नि, चित्त दुख्दैन होइन? सबैलाई चित्त दुख्छ नि त।
होइन, एकदमै दुख्छ। जस्तै भनौँ न, मलाई पनि त अब मैले जुन गल्ती नै गरेको थिएन, मलाई त्यही कुराको आरोपहरू आइरहेको थियो भने मलाई त कति चित्त दुखाएको थियो होइन, कति रिस उठिरहेको थियो। कहिले त सबै कुरा बङ बुङ भन्नुपर्छ कि भन्ने पनि आफूलाई भएको थियो। तर होइन, कहिलेकाहीँ अब के गर्दा गर्दै पनि मान्छेहरूले चाहिँ जस खुट्टा तान्नेहरू आउँदो रहेछ होइन। अब दोषी नभएको मान्छेलाई पनि दोषी ठहराउन खोज्दो रहेछ भन्ने चाहिँ त्योहरू सिकियो नि त। मैले पनि शिक्षाहरू जस धेरै कुराहरू चाहिँ सिकेको छु गजेन्द्र सर मार्फतबाट पनि।
हजुर,
उहाँले पनि भन्नुहुन्छ नि त यस्तो कुराहरू आइरहन्छ, डराउनु हुँदैन, हिम्मत हार्नु हुँदैन भन्ने जुन गजेन्द्र सरको मार्फतबाट धेरै
भनेपछि बाङबुङ भन्नुपर्छ भन्दाखेरि केही कुरा लुकाउनु भएको छ क्या हो चाहिँ?
नै बाङबुङ भन्दाखेरि हुन्छ नि त, अब कहिले कस्तो रिस उठ्छ नि त आफूलाई पनि होइन। अब जुन चिज आफूले गरेकै हुँदैन त्यही कुराको आरोप आइरहेको हुन्छ, झन् सकेसम्म आफू राम्रो गर्छु भनेर झन् हिँडिरहेको हुन्छु होइन। त्यसमा पनि कतिपयहरूले अब नराम्रो कुराहरू भनिरहनुहुन्छ, अनि त्यो भन्दाखेरि चाहिँ रिस उठ्छ नि त कहिले।
हो, जस्तो केही मान्छेहरूले अपराध पनि चितायो, जस्तो पवित्र बाउ छोरीको पवित्र सम्बन्धमाथि देखावटी चाहिँ बाउ छोरीभित्र चाहिँ अर्कै हो कि भन्ने पनि लाग्यो, त्यो उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अनि धेरैजनाले उहाँलाई म भन्छु होइन, ठिक छ, उहाँले जेसुकै सोचे नि हामीलाई केही फरक पर्दैन होइन, सोच्नेको अब हामीले मुख टाल्न सकिँदैन। तर हामी गजेन्द्र सर र मेरो भने नाता भनेको एकदम पवित्र छ होइन। हाम्रो त्यस्तो कुनै पनि नराम्रो हाम्रो सेन्स छैन, न गजेन्द्र सरकोबाट छ न मेरोबाट होइन। किनभने त्यो हाम्रो दुईजनाबाट केही पनि छैन। उहाँले जेसुकै कमेन्ट गर्नुहुन्छ, अब जे सोचे पनि सोच्नुहोस्, त्यो उहाँको गल्ती हो होइन। ठिक छ, उहाँले लेख्न पनि पाइन्छ, जे गर्नु पनि पाइन्छ नि होइन, देखिँदैन कसैले।
तर व्यक्तिको त्यसरी चाहिँ नि अस्तित्वमाथि, व्यक्तिको चाहिँ नि इज्जतमाथि खेलबाड गर्न आँच आउनु त त्यसरी पुऱ्याउन दिनु सक्नु,
मेन कुरा म त्यही भन्छु, मान्छेलाई चाहिँ जस कसैको व्यक्तिमाथि होइन, कसैको अब इज्जतमाथि त्यसरी चाहिँ गर्न पाइँदैन।
इज्जतमाथि त्यसरी धरती गर्नु पर्यो नि त।
जसैले पनि भोलिको म दिन मैले पनि त्यस्तो गर्न पाइँदैन कसैलाई होइन। अब जस्तै उहाँले पनि गर्न पाइँदैन, भोलि उहाँहरूको सानोतिनो कुराहरूले गर्दाखेरि मलाई पनि असर पर्छ होइन। किनभने मलाई पचाउने शक्ति छैन मेरो मेन कुरा है। धेरै कुराहरू मलाई एकदम टेन्सन हुन्छ क्या, जुन आफूले सोचेकै हुँदैन, किन यस्तो कुराहरूको चाहिँ मलाई आरोप आउँछ भनेर अब दिनरात म घरमा आफूले आफूलाई नै सोध्छु होइन। अब त्यो अरूलाई नानु पनि थिएन, आफू एक्लै हुन्थेँ। अब त्यो कुराहरूले धेरै अब दिमाग खियाउँथ्यो कि, खियाउँदै खियाउँदै आफूलाई कहिले टाउको दुख्ने, कहिले के गर्ने होला कसो गर्ने होला भनेर होइन, रुन्थेँ घरमा बसेर पनि। अनि अहिले चाहिँ अलिकति नानु भएर चाहिँ होइन, मैले यस्तो कुराहरूलाई चाहिँ दिमागमा नल्याइकन मैले आफ्नो बच्चाको लागि गर्नुपर्छ। मैले भोलि उसको सहारा कोही छैन होइन, भोलि मलाई नि केही तलमाथि भयो भने त मेरो बच्चालाई कसले हेर्छ र भन्ने पनि अहिले चाहिँ धारणा आएर चाहिँ त्यस्तो कुराहरूलाई चाहिँ अहिले त्यति ध्यान दिँदिनँ होइन। र
ए भनेपछि अहिले तपाईँ ठिक ठाउँमा आइसक्नु भयो।
अहिले चाहिँ म एकदमै जस कुराहरूलाई चाहिँ जस आफूले एकदमै भनौँ न उनीहरूको कुरालाई चाहिँ लिएर चाहिँ मैले उनीहरूलाई साबित गरेर देखाउनुपर्छ भन्ने कुराहरूमा चाहिँ
त्यो गालीलाई चाहिँ तालीको रूपमा लिनु पऱ्यो नि त होइन, अगाडि बढ्ने मान्छेले। यदि त्यही गालीलाई चाहिँ नि ठुलो कुरा मानेर बसे भए यति बेला होइन हुन्थ्यो नि।
एकदम। यति बेला साँच्चै होइन, यस्तो जुन अस्ति नैको जुन गालीहरू थियो होइन, अब धेरै गाली बर्सेको थियो नि त मेरो जिन्दगीमा त। अब ममा कहिले के भनेको छ, कसैले के भनेको छ होइन, यतिसम्म भनेको छ कि एकजना सिस्टरले त झन् अझ जुन पैसा दिएको थियो गजेन्द्र सर, त्यो पैसा चाहिँ फिर्ता लिनु पनि भनी जुन म्यासेज आएको थियो होइन, मलाई त ओहो यो पैसा भन्ने चिज के पैसा, मलाई चाहिँ के मैले जिन्दगीमा पैसा नै नदेखा हो र भन्ने पनि त्यो भयो कि।
आमामा मलाई त अनि त्यतिखेर कति टेन्सन हो।
तपाईँलाई कति असिल शब्दहरू आएको थियो होइन कमेन्टतिर?
अनि अब नानाभाती भनेको छ, खत्तम भनेको छ, के के भनेको छ होइन, त्यो बगेरा बगेरा म्यासेजहरू छ। त्यस्तो म्यासेजले गर्दाखेरि कसैको जिन्दगीमा त धेरै कुराहरू धक्का पर्छ नि, पर्दैन त। अब जस्तै मैले त्यस्तो नराम्रो गर्ने हो भने मैले त्यस्तो अर्काको बेइज्जत गरेर अब भनौँ न गजेन्द्र सरलाई चाहिँ जसरी चाहिँ अब सृष्टिलाई चाहिँ यसरी माथि लग्यो, अहिले त्यसैलाई नै वास्ता गरेन भन्ने शब्दहरू नै आएको थियो।
हो,
त्यस्तो गर्ने भएको भए त मैले कसैलाई नै वास्ता गर्दिनँ थिएँ नि त। तर मैले त्यस्तो गरेको छुइनँ नि त, जुन गरेकै छुइनँ त्यही कुराको एन्सर बढी आउँछ कि। अनि त्यो म्यासेजहरूले गर्दाखेरि चाहिँ जस मान्छेलाई अलिकति डिप्रेसनमा जाने चाहिँ असर पार्दो रहेछ भन्ने थाहा हो।
भनेपछि तपाईँलाई मानसिक तनाव, तपाईँलाई पनि त्यो खालको समस्या देखियो,
म त टाउको दुखेर कति दिन त म त आफूले आफूलाई धेरै कुराहरू खेलेर होला, कति दिन त टाउको दुखेर टेन्सन भएर
रुँदै बस्नुभयो?
रुँदै पनि बसेँ। अनि साथीहरूले गाली गर्नुहुन्थ्यो, त्यस्तो भनेको मान्छेको जिन्दगीमा आउँछ, त्यस्तो सोच्नु हुँदैन, त्यस्तो कुराहरूलाई आफूले पचाएर चाहिँ जिन्दगी अघि बढाउनु पर्छ, आफ्नो लागि जिउने हो र तिमीले छोरीलाई हेर त एकचोटि कस्तो छ, आफ्नो बच्चाको लागि सोच त तिमीले भनेर जुन साथीहरूले चाहिँ सम्झाएपछि चाहिँ हो मैले यो कुराहरूलाई चाहिँ ध्यान नदिएर चाहिँ मैले आफ्नो बच्चालाई नै र आफ्नो कामलाई नै ध्यान दिनुपर्छ भन्ने चाहिँ अनि फेरि आफूलाई सम्हालेँ।
पक्कै पनि जस्तो एकताल हिँड्दै गर्दाखेरि एकताल लडियो भने त लडेको लडेकै भयो नि त होइन?
हजुर हजुर।
गन्तव्य पुग्नलाई त उठेर फेरि लड्दै कुद्दै लड्दै कुद्दै भएपछि एक एक पाइला गरेर पुगिहालिन्छ।
होइन जस हजुर, जे होस् हरेक कुराहरू गजेन्द्र सरकोबाट चाहिँ मैले सिकेको नै छु। उहाँले भन्नुहुन्छ नि त यस्तो कमेन्टलाई ध्यान दिने होइन। तर मलाई चाहिँ कस्तो हुन्छ भने अब युट्युबमा आफ्नो इन्टरभ्यू आउने बित्तिकै चाहिँ कमेन्ट नै बढी ध्यान जान्छ कि ल अब कसले के भन्यो होला होइन, कस्तो कुराहरू दियो होला भन्ने कुराहरू नै अगाडि आइहाल्छ। अनि त्यो आउँदाखेरि चाहिँ अनि आफूलाई के अनि त्यो कमेन्ट पढ्ने बित्तिकै त्यो अब दिमागमा नै ठ्याक्कै असर गरिहाल्छ। अनि त्यही भएर अनि म गजेन्द्रको सरहरूको कुराहरू चाहिँ एउटा दुइटाहरू सुन्छु। उहाँको चाहिँ जुन
एउटा त्यो होइन, धेरै कुराहरू उहाँले धेरै राम्रो सिकाउनुहुन्छ।
नाइँ उहाँले भन्नुहुन्छ नि त कमेन्ट स्पेसल गरी कमेन्ट नहेर, कमेन्ट हेऱ्यो भने त्यसलाई लडेर जितेर कसरी अघि बढ्न सकिन्छ भन्ने जुन कुराहरू चाहिँ सिकाउनुहुन्छ नि त।
हजुर
अनि त्यो कुराहरूलाई चाहिँ अनि फेरि म गजेन्द्र सरको कुरा सम्झिन्छु अनि त्यो कुरा बिर्सिन्छु। अनि
हजुर, पक्कै पनि। जस्तो एउटा मैले चाहिँ त्यो कमेन्टहरू एक दुईवटा हेर्दाखेरि तपाईँ रूपले यति सुन्दर र मनले त्यति सफा होइन, यति धेरै चाहिँ नि इनोसेन्ट हुनुहुन्छ र तपाईँमाथि अब हुन त आफ्नो आफ्नै कथा व्यथाहरू हुन्छ, आफ्नो आफ्नो कर्म हुन्छ होइन, भगवान्ले जे लेखिदिएको त्यो चाहिँ नि भएरै छाड्छ, हामीले गरेर गर्दैनौँ हुँदैन भनेर कहिले पनि त्यो टर्नेवाला छैन होइन।
हजुर।
मान्छेको जिन्दगीमा कतिपय कुन ठाउँमा गएर ठोकिन्छ, कति सम्बन्धहरू टुट्छ होइन। त्यो हुँदा हुँदै उनीहरूले चाहिँ के भन्दैछ तपाईँलाई चाहिँ चरित्रहीन आइमाई भन्दाखेरि होइन, आइमाई भन्दाखेरि चाहिँ मलाई कसम मलाई साँच्चै साह्रो चित्त दुखेको थियो त्यति बेला।
त्यो त्यस्तो कुरा यस्तो नि त आफ्नो जिन्दगीको भोगाइ आफूलाई थाहा हुन्छ होइन। अब पास्टको कुरा निकालेर चाहिँ अब सबै कुरा फ्ल्यास गरेर चाहिँ राम्रो हुने त होइन नि त होइन। मेरो त अब यसै मेरो त बदनाम भयो, अब मसँग जोडिएको मान्छेको किन मैले बदनाम गर्ने भनेर मैले उहाँहरूको कुनै पनि पास्ट निकालेको छुइनँ होइन। किनभने त्यो भनेको बितिसक्यो नि त। अब बितेको कुरालाई फेरि पनि ल्याएर आफ्नो जिन्दगी त अघि बढिँदैन नि त। किनभने हामी त बितेको कुराहरूलाई चाहिँ अब पन्छाएर हामी त अब नयाँ जिन्दगी सुरु गरिरहेको हुन्छौँ नि त। अब नयाँ जिन्दगी सुरु गरि नै रहेको छु नि त मैले होइन। किनभने अब त्यो पास्टको कुरालाई लिएर अब हुन त कति मान्छेले अब नचाहिँदो आरोपहरू होइन, यो नै यस्तै होला, यो नै खत्तम, यो नै ऊ, सबै यो नै यसकै चरित्र ठिक छैन भन्नेहरू आउँछ। त्यो आउँदाखेरि चाहिँ अनि आफूलाई कस्तो लाग्छ क्या, छि यस्तो जिन्दगी पनि किन जिउनु पर्ने रहेछ, किन चाहिँ म नारी भएर जन्मेँ जस्तो पनि कुराहरू आयो क्या। अनि भगवान्लाई नै मेन कुरा म भगवान्लाई भन्छु क्या, किन चाहिँ एउटा जन्म दिइसकेपछि यो धरतीमा पठाइसकेपछि चाहिँ किन मलाई चाहिँ एउटा सक्षम नारी भएर चाहिँ एउटा जिउन नपाएको, मैले जिन्दगी मेरो हो कि अरूको हो भन्ने म क्वेसन गर्छु क्या।
हजुर हजुर,
अनि मैले जिउने हो कि म अरूको उसमा चाहिँ मैले जिउने हो भनेर चाहिँ आफूले आफूलाई पनि कहिलेकाहीँ सोध्छु होइन। अनि सोच्दाखेरि चाहिँ अनि सबैजनाले फेरि अनि दिदीबहिनीहरूसँग नि कुरा हुन्छ मेरो। अनि दिदीबहिनीले चाहिँ जोसीले जेसुकै भनोस् त राम्रो ठिक ठाउँमा हिँड, अरूले भन्यो भन्दैमा त त्यस्तो नगर भनेर भन्नुहुन्छ।
तपाईँ कति चाहिँ नि बाध्यतामा बाँधिनु भएको थियो होला होइन?
अनि
चाहना कसको चाहिँ नि त्यस्तो हुन्छ र होइन, सम्बन्ध बिग्रोस् छुटोस् भन्ने,
होइन कसैको पनि एउटा कुरा जुन भनौँ न धेरैजना महिला हुनुहुन्छ नि त, जस्तै बुढा छोडेर डिभोर्स गरेर बस्नु भएको, कसैले पनि रहरले हुँदैन नि, सबैको एउटा न एउटा कहानी हुन्छ होइन। कहानी नभइकन कसैको पनि डिभोर्स हुँदैन क्या, त्यो कहानी हुन्छ। अब त्यो कहानी सबै बताएर के फाइदा छ त, त्यो बितिसक्यो नि त। त्यो बितेको कुरालाई ल्याएर अब समाजको अगाडि राखेर फाइदै छैन नि त। त्यो एउटा अतीत थियो नि त होइन। त्यो अतीतलाई अब सबैतिर देखाएर त भोलि मलाई मात्र होइन, जुन उहाँ अहिले जुन ठाउँमा बसेको छ होइन, उहाँहरूलाई पनि असर पर्छ नि त यो कुराहरूले। किनभने अब उहाँ त नयाँ जिन्दगी सुरु गरिरहनु भएको छ, राम्रोसँग बसिरहनु भएको छ होइन। उहाँहरूको जिन्दगीलाई पनि किन धक्का दिनु भन्ने चाहिँ मेरो धारणा हुन्छ क्या। त्यही भएर अतीतले गरेर चाहिँ कसैलाई चाहिँ नारीलाई चाहिँ यसरी नचाहिने कुराहरू होइन,
मेरो कारणले गर्दा अरू कसैलाई नराम्रो नहोस्।
म त्यही भन्छु।
म सकेसम्म मेरो कारणले जस्तै अब अस्ति पनि मिन बुढाथोकी सर र अब गजेन्द्र सरको बिचमा अलिकति नराम्रो खटपट भयो होइन, मैले सोचेकै थिइनँ कि त्यस्तो हुन्छ भनेर होइन, मेरो कल्पनै थिएन, किनकि म सबैलाई राम्रो गर्छु नि त। त्यही भएर अब कहिलेकाहीँ राम्रो गर्दा गर्दाखेरि तलमाथि हुँदो रहेछ भन्ने कुरा सिकियो होइन।
जस्तो त्यति बेला चाहिँ दर्शक श्रोताको गुनासो के थियो भन्दाखेरि उहाँहरू चाहिँ मेरो लागि दुवैजना सम्मान हुन् भनेर तपाईँले एकतर्फ मजाले राम्रो कुरा भन्नुभएको थियो होइन?
यस्तो नि त मैले व्यक्तिगतको रूपले त बराबरी हो नि त होइन र, गजेन्द्र सर र मिन बुढा
तर योगदानको हजुर योगदानको हिसाबले गजेन्द्र सरको धेरै भए पनि व्यक्तिगत रूपमा त उहाँहरू होइन।
अब व्यक्तिगत रूपले उहाँहरू दुईजना मेरो लागि बराबर हो, तर जुन मलाई गरिरहनु भएको जुन सहयोग जुन राम्रो भनौँ न त्यो त गजेन्द्र सर त कहाँ हो कहाँ, धेरै माथि हो नि त मेरो लागि त होइन। उहाँलाई त मैले त गड मान्छु, किनभने म भगवान्लाई त्यति मान्दिनँ, बरु उहाँलाई मान्छु मैले होइन, किनभने उहाँ त
तर हिजो कहाँको चाहिँ नि गजेन्द्र के अरे मिन बुढाथोकी र उसलाई कसरी सम्मान हुनसक्छ भनेर प्रश्न चिन्ह त्यहीँबाट त बल्ल विवादमा भएको
सम्मान हो होइन। मैले बराबरीको रूप त किनभने मानवको रूपले त मैले बराबर दिनुपर्छ नि त हो क्या भन्नु न, किनभने व्यक्ति अनि अब अनि मानवको रूपले त मैले उहाँलाई बराबर दिने हो नि त, किनभने त्यसलाई छुटाउनु मिल्दैन।
हो। एउटा व्यक्तिगत हिसाबले माइती छ र होइन, मानवीयताको हिसाबले
तर जुन गर्नु जुन मलाई जुन उद्धार गर्नुभएको छ त्यसमा त गजेन्द्र त कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ नि, त्यसको त शब्द नै छैन, शब्द नै छैन।
उहाँको त कुनै भ्यालु नै छैन, भ्यालु नै छैन।
उहाँलाई त मैले जति सायद खुट्टा ढोकेर मैले उहाँलाई जति धन्यवाद दिए पनि पुग्दैन होइन। गजेन्द्र सरले त्यति धेरै मलाई गुण लाउनु भएको छ, त्यो गुण त
तर मिन सरले भन्दै हुनुहुन्थ्यो, मिन सरले आरोप लाउनु भयो कि तपाईँले चाहिँ नि गजेन्द्र सरले मलाई चाहिँ नि अलिकति कन्ट्रोल गर्न खोज्नुभयो, सिन्डिकेट लाउन खोज्नुभयो भनेर भन्नुभयो अरे तपाईँले, हो? अलिक तनाव दिनुभयो भन्नुभयो अरे तपाईँले।
खै मैले त्यस्तो त म होइन, म कसैलाई पनि त्यस्तो कुराहरू सेयर गर्दैन है।
हो,
मैले तनाव छ भने म आफै पन्चिन्छु होइन, मन परेको छैन भने म गजेन्द्र सरलाई नै कुरा गर्छु, नगरेको पनि छैन। कतिपय अब कुराहरूले मैले गजेन्द्र सर यस्तो यस्तो आएँ अब कसरी सल्भ गर्ने है तपाईँले नि गर्नु भने गजेन्द्र सरले ल तिमी ढुक्कले बस म गर्छु, हामी बिचमा त्यो कुराहरू हुन्छ होइन। अब तर त्यस्तो उहाँले मलाई त्यसरी बाध्यताले राखेर मैले नै भनेको मान्नुपर्छ भन्ने चाहिँ त्यो कुराहरू चाहिँ छैन
छैन है, पक्का तपाईँले छातीमा हात राखेर भन्नुहुन्छ।
होइन एकदमै। किनभने म उहाँलाई भने नै हो, यदि मैले उहाँलाई घृणा गर्ने हो भने त मैले गर्थेँ नि त, किनभने त्यो होइन नि त। उहाँले मलाई
तर उहाँले पनि गजेन्द्र सरले पनि केही कुराहरू तपाईँलाई सम्झाउनु होला, सोधेर जानु भन्नु होला। तपाईँलाई चाहिँ नि अब धेरै चुनौतीहरू छ, धेरै मान्छेले कुरा काटिरहेछन्, भरे कहीँ केही गरिदिने पो हो कि सानो नानी छ भनेर उहाँले चाहिँ नि त्यो पोजिटिभ एउटा थट, एउटा विचार राखेर।
उहाँको चाहिँ कस्तो धारणा भने जस्तै कि अब उहाँमाथि एउटा जिम्मेवारी छ नि त म प्रतिको होइन, किनभने अब उहाँले मलाई यसरी यो ठाउँमा ल्याउनु भएको छ, भोलि अब सृष्टि तामाङलाई चाहिँ तलमाथि केही भइहाल्यो भने उहाँलाई पो समाउँछ कि होइन, तपाईँहरूले गएर भन्ने पनि त उहाँलाई ऊ हुन्छ नि त।
हजुर, हो हो,
त्यही भएर उहाँले चाहिँ मलाई सचेत बनाउनुहुन्छ सकेसम्म, अब भनौँ न सचेत भएर हिँड्नु र जसरी अब कुनै ठाउँमा हिँड्नु छ भने अलिकति बुझेर जानेर हिँड्न भनेर चाहिँ जुन कुराहरू सिकाउनुहुन्छ क्या।
अलि सचेत भएर हिँड्नु, हिँड्दा बाहिर हिँड्दा,
त्यही भएर विभिन्न खालको घटनाहरू घटिरहेछ, विभिन्न खालको मान्छेहरू छ, त्यही भएर उनीहरूबाट चाहिँ अलिकति सचेत भएर चाहिँ कसरी हुन्छ आफ्नो कदम चाल्दाखेरि चाहिँ विचार गरेर चाहिँ हिँड्नु भन्ने चाहिँ जुन उहाँहरूले सल्लाह दिनुहुन्छ, त्यस्तो नराम्रो हाम्रो त्यस्तो कुनै पनि छैन।
किनभने समाजमा विभिन्न खालका मान्छेहरू हुन्छन्। हजुर हजुर, पक्कै पनि यहाँले महत्त्वपूर्ण समय दिनुभयो, निकै बिजी व्यस्त पनि हुनुहुन्छ, धेरै धेरै धन्यवाद। जसरी धेरै भ्रमहरू सिर्जना भएको थियो यसको चिरफार गरिदिनु भयो। अब अन्त्यमा छौँ, अब योजनाहरू के के छन् अनि जाँदा जाँदै के भन्नुहुन्छ आम दर्शकहरू?
मेरो अहिले योजना अब यो लकडाउन खुल्यो भने पसल राख्ने योजना छ र त्यसपछि नानुको अब भविष्य होइन, अब र साइडमा अब भनौँ न यही समाजसेवी जस्तै पछाडि समाजसेवी गर्ने, हजुर म जस्तै दुःख परेकाहरूलाई साथ दिने, अब उहाँहरूलाई थोरै थोरै भए पनि आफूले भएको हेल्प गर्ने योजना छ होइन।
समाजसेवा गर्ने, जस्तो तपाईँ जस्तो दुःख परेका मान्छेहरूलाई सहयोग गर्दै हिँड्ने।
अब योजनाहरू चाहिँ त्यही तिनवटा छ मेरो। मेरो अब भविष्यको लक्ष्य नै त्यही तिनवटा नै हुनेछ होइन। र मेन गरी त मेरो छोरी नै छ होइन, किनभने उसको लागि कोही पनि छैन, मेन गरी मै नै छु। अब म नै कमजोरी भयो भने त कसले हेर्ला भन्ने पनि त्यो डर छ। त्यही भएर उसलाई हेरेर नै मैले आफ्नो चाहिँ जिउन एकदमै आँट गरेको छु र उसको लागि पनि मैले अब आफ्नो चाहिँ गलत बाटो हिँड्नुहुन्न भनेर चाहिँ धेरै कुराहरू सिकेको छु। त्यही भएर अब मेरो योजनाहरू विवाह त मेरो त कल्पना पनि छैन।
विवाहको बारेमा के सोच्नु भएको छ? छैन है?
एउटा कुरा जस्तै विवाहको पनि कुरा आयो होइन, विवाहको सृष्टिले चाहिँ विवाह गर्नेवाला छ अरे, कति ठाउँमा बुकिङ पनि गरेको छ अरे, होटेल बुकिङको कुराहरू नै आइरहेको थियो होइन। त्यो सबैजना भ्रममा पर्नु भएको छ, भ्रममा नपर्नु होला, त्यस्तो मेरो कुनै योजना छैन। मेरो बिहे भइहाल्यो भने त पक्कै पनि थाहा भइहाल्छ नै होइन, तर मेरो अहिलेसम्म त्यस्तो कल्पना बिहे गर्ने मेरो चाहना भनेको त कुनै पनि छैन होइन। किनभने मैले जब म बिहे गर्छु भनेर सोचेँ भने मेरो छोरी अगाडि देख्छु कि मैले, ओहो मैले भोलि गरेर बिहे गरेर चाहिँ भोलि न यसको भविष्य पो जाने हो कि भन्ने धेरै कुराहरूले डर लाग्छ कि। अनि त्यही भएर म उसलाई हेरेर नै मैले चाहिँ यो विवाहको आँटै आउँदैन कि।
भनेपछि छोरी सक्षम भइसकेपछि अर्को कुरा
नै म सायद बिहे नै गर्दिनँ पनि होला।
मेरो लक्ष्य नै त्यही, किनभने मेरो अब लक्ष्य नै मेरो तिनवटा छ नि त होइन।
त्यतिसम्म पुगिसक्नु भयो।
त्यो लक्ष्यमा हिँड्दा हिँड्दा आफूलाई सायद बिर्सिन्छु नि त। त्यो विवाह भन्ने चिज नै अब अहिले त एकदम हेट लाग्छ क्या। अब भोलिको दिन फेरि त्यस्तै दुःख पाउँछ कि होइन। सबै राम्रो हुन्छ भन्ने हुँदैन, फेरि कतिपय अतीतका कुराहरूले कोट्याएर उनीहरूले नराम्रो नराम्रो कुराहरू गर्छन्, एक दुई महिना माया गर्छन् होइन, पछि पछि त उनीहरूले नराम्रो व्यवहार देखाउँछन् होइन। त्यही भएर चाहिँ मलाई यो विवाहमा चाहिँ अहिले उनै लाग्दैन।
अहिले चाहिँ त्यतापट्टि तपाईँले सोच्नै भएको छैन।
अहिले मलाई यो विवाहमा चाहिँ कसैले पनि फोर्स पनि गर्नुहुन्न र मेरो दिदीबहिनीले त झन् गर्नै हुन्न। उहाँहरूले पनि अब सकेसम्म यही छोरीलाई नै राम्रोसँग हेरेर
तर प्रेम प्रस्तावहरू त आइरह होला नि त।
खै आएको होला। मलाई चाहिँ कमेन्टहरू कतिपय हेरेको आउँछ, देखाएको छु।
यति राम्रो मान्छेलाई होइन माया नगर्ने, मन नपराउने मान्छे त कमै होला सायद।
अनि हाँस उठ्छ कहिले होइन, नराम्रो नराम्रो कमेन्ट पढ्दाखेरि कहिले काहीँ एउटा दुइटा कमेन्ट आयो भने हाँस पनि उठ्छ मलाई। जस रमाइलो लाग्छ। र दर्शकबिनहरूलाई त्यही भन्छु म, कतिले त अब पैसा पाएर धेरै चुमचुम चुमचुम पनि परेको छ होइन। अब यो त यसको त अब छुट्टै ऊ भयो भन्ने पनि कुरा छ, त्यस्तो नसोचिदिनु होला होइन। किनभने मलाई अब यो पैसाले गर्दाखेरि चाहिँ भोलि मलाई जहाँ हिँड्दाखेरि पनि यही पैसाले नै मलाई अलिकति कोस्ने भएको छ कि। जस्तै म अब केही लुगा लाउँ भने पनि ओहो अब यसको त यस्तो डोनेट आएको थियो, यसले यसरी लगाएर हिँड्नु थाल्यो भन्छ। अनि कतै गएर महँगो जस्तै रेस्टुरेन्टमा गएर खाऊँ भने पनि ओहो अब यसको त डोनेट आएको छ, अब यो महँगो महँगो गएर खाइहाल्छ भन्छन् होइन। हरेक कुराहरूको क्वेसन आउँदो रहेछ कि। अनि आफूलाई पनि डर लागेर आउने कि ओहो मैले अब यो गर्न थाल्यो भने मलाई फेरि यही वचन लाउने हो कि ए भन्ने कुराहरूको किसिमको नै आउँदो रहेछ होइन। किनभने
बरु दुई चार झापड सहन सजिलो हुन्छ, तर वचन सहन, वचनले मनमा घोचेपछि त्यो चाहिँ जिन्दगीभरि दुख्छ फेरि।
एकदमै एकदमै त्यो सत्य कुरा हो, वचनले सधैँभरि नै बिर्सिन सक्दैन होइन। तँलाई पनि धेरै धेरै सम्झाएको छु भन्छु है। आजभोलि अलिकति कुरा गर्न पाएको छैन किनभने नानु छ, नानु भएको कारण चाहिँ उसँगै व्यस्त हुन्छु, मोबाइल पनि उसँगै हुन्छ, मलाई मोबाइलै चलाउनु दिँदैन मेन गरी, त्यही भएर उहाँसँग कुरा गर्न पाएको छैन, नरिसाउनु। र यो जुन विवादहरू आएको थियो त्यो विवादबाट मान्छेहरू कन्फ्युज नहुनु। मैले कसैलाई नराम्रो गरेको छुइनँ, मैले मानवको रूपले मात्र उहाँलाई बराबर भनेको छु होइन। त्यस्तो मेरो त्यस्तो धारणा थिएन। र गजेन्द्र सर मेरो लागि सधैँभरि गड बनेर बस्नुहुन्छ र उहाँलाई म भन्छु कि यस्तो कुराहरूबाट अब तनाव नलिनु, म त लिन छोड्थेँ, तपाईँ पनि नलिनु भन्छु।
ठिक ठाउँमा आउनु। हस्, thank you so much.
Thank you.